जय मसीह। आज 19 अप्रिल 2026 तदनुसार 6 वैशाख 2083 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पर्याप्तभन्दा बढी। आज हामी परमेश्वरको वचन मत्ती 6:24देखि 34सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले मत्ती 6:24लाई जोड दिनुभएको छ। 24, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। 25, यसै कारण म तिमीहरूलाई भन्दछु कि के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फूललाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्छन्, न धागो कात्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने हे अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिराउँला भनी फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो घरको ढोका बाहिर ताजा माछा उपहार स्वरूप भेटियोस् भन्ने कुरा हरेक दिन हुने होइन, तर त्यही माछा थिए जो मसँग पर्याप्त पैसा नभएको कुराले म चिन्तित भइरहेका बेलामा पनि ती माछा मार्फत परमेश्वरले यसरी भन्नुभएको जस्तो लाग्थ्यो, हेर, म तिम्रा आवश्यकताहरू पुरा गर्न सक्छु, त्यसैले तिमी किन चिन्ता गर्छौ? मत्ती 6:25देखि 34का वचनको मलाई सम्झना आयो र केही समयका लागि मेरो मन शान्त भयो। तर पछि म विभिन्न फेरि चिन्ता फिक्रीहरूको अर्को आँधीमा फसेँ। त्यही बेला परमेश्वरले मलाई एउटा गहिरो सत्यता देखाउनु भयो। मैले परमेश्वरमा होइन, पैसामा नै आफ्नो भरोसा राखेको रहेछु। म परमेश्वरप्रति आभारी छु कि उहाँले मेरो ध्यान फेरि उहाँतिरै मोडिदिनु भयो र उहाँको उदार प्रबन्धको सम्झना गराइदिनु भयो। परमेश्वर नै मेरो महान इनाम र मेरो सबै थोक हुनुहुन्छ। परमेश्वर नै पर्याप्तभन्दा पनि बढी हुनुहुन्छ। आमेन। आजको विचार, धन सम्पत्तिको कुनै पनि मात्रा परमेश्वरसँगको मेरो सम्बन्धको धनसँग तुलना गर्न सकिँदैन। प्रार्थना। प्यारो परमेश्वर, हामीले तपाईँ नै हाम्रो सबै थोक हुनुहुन्छ भन्ने कुरालाई बिर्सिँदा कृपा गरी हामीलाई क्षमा गर्नुहोस्। तपाईँमा मात्र सन्तुष्टि पाउन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका एबिगेल रोकियु, बुलाकन, फिलिपिन्स। आजको प्रार्थनाको विषय आर्थिक चिन्ता फिक्रीमा परिरहेका मानिसहरूको निम्ति।